ल है साथीहरू, अब चाहिँ ल है, नलजाइ है, नलजाइकन नलजाइकन थाहा पाऊँ है।
हुन्छ हजुर।
दिदी ल है।
ओ धेरै नहालौँ है, मान्छे सकिँदै गए।
यो चाहिँ खाजाको व्यवस्था हुँदैछ है साथीहरू।
सम्पूर्ण
यस्तो लाइन पो बस्नुपर्छ रहेछ त हौ।
व्यक्त गर्न चाहेँ, दिन चाहेँ। आजको हाम्रो यस कार्यक्रममा अलिकति मौसमले पनि धेरै ठुलो साथ दिएको।
यो चाहिँ छ्याङ छ्याङ हो,
छैन केमा
यो चाहिँ चाम्रेहरू।
पाल्नुभएका
खाजाको व्यवस्था भइसकेको छ है साथीहरू। यता चाहिँ
समिति
खाजाको व्यवस्था हुँदैछ गाइज। अब समाप्त हुन आँट्यो गाइज। साकेला नाचेर अब चाहिँ समाप्त हुन आँट्यो साथीहरू। तिरहरू यसरी लाइन बस्नु परेको छ। ल है साथीहरू, छ्याङ है, छ्याङ यतातिर छ्याङ साथीहरू होइन, ओरिजिनल जाँड कोदोको। यतातिर चाहिँ अब चाम्रेहरू अनि रोटीहरू मासुहरू यस्तो छ है परैदेखिसम्म। ल है साथीहरू, रोटीहरू
हजुर जाँगर आउँछ क्या काममा। अनुसारमा बनिएको खाजाहरू ग्रहण गरिदिनु होला।
यतातिर चेलीहरू, सानो बाबुहरू, यता चाहिँ छ्याङहरू चाहिँ छ्याङको फेरि व्यवस्था हुँदैछ यता।
धेरै सहयोग गर्नुहुन्छ उहाँले पनि मेरो अनि त्यसै गरी जयरानी रेस्टुरेन्ट आदरणीय भाउजू रेणु राई, उहाँले पनि धेरै धेरै धन्यवाद।
ल है साथीहरू,
यस कार्यक्रममा धेरै ठुलो छ उहाँको पनि हात। अनि ओम शान्ति रेस्टुरेन्ट हाम्रो आदरणीय
ए खाजाको व्यवस्था सबैजना दर्शक महानुभावहरूलाई पनि भइरहेको छ गाइज।
कुमार राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तिर यता फेरि यस्तो लाइन लाग्नु परिरहेछ।
सिपिएमका शिवराम उहाँले पनि धेरै ज्ञानगुणका कुराहरू भाइ यसरी गर्नुपर्छ। त्यसै गरी हाम्रो पालपाली रेस्टुरेन्ट उहाँलाई पनि हरेक बधाई तथा शुभकामना, उँधौली साकेलाको शुभकामना व्यक्त गरेँ।
ल है, आफ्नो आफ्नो भाग लिएर अब बस्नु, यतातिर खानको लागि बस्नुको लागि जानु हुँदैछ।
तपाईँहरू खाजा खाने क्रममा हुनुहुन्छ, अलि नदी खाइदिनु होला। भयो, त्यसमा हामी अलिकति क्षमा चाहन्छौँ, माफी चाहन्छौँ। अनि विशेष गरी त्यही हो भन्दै म आजको यस कार्यक्रममा विसर्जन गर्न गइरहेको छु। समापन गर्न गइरहेको छु। अर्को पालि हाम्रो उँधौली कार्यक्रममा यही म विसर्जन अन्त्य गर्न चाहन्छु।
अब चाहिँ समाप्त कार्यक्रमतिर गइसकेको छ गाइज।
हाम्रो सभाध्यक्ष अब म पनि बिदा हुन चाहन्छु।
अब
फेक्यो डाँडैले आउँदा जाँदा लल्ल पिरती जबै
चाहिँ कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ साथीहरू होइन।
अब।
ल यसरी चाहिँ आफ्नो आफ्नो भाग जानुपर्ने अवस्था छ गाइज। लाउँदै लाउँदै पालै नि त, त्यसले गर्दा पनि देख्न सक्नुहुनेछ यतातिर लाइन, यसरी लाइनहरू चाहिँ बसिराख्नु भएको छ।
देख्नुहुन्छ ओ परसम्म नि यहाँनिर खानु हुँदैछ हाम्रो चेलीहरू दाईहरू हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ है साथीहरू। यतातिर पनि खानु हुँदैछ हाम्रो दिदीहरूले। दाजु आरामले खानुपर्छ। गल्नु भएको छ हाम्रो दिदी नाच्दा नाच्दा।
नाच्दा नाच्दा गरेर यो चाहिँ हाम्रो किराँती संस्कारको चाहिँ वाचिपा भन्छ यसलाई चाहिँ। हाम्रो यो वाचिपा र चाम्रे भात चाहिँ हामीले उँभौली अथवा उँधौलीमा चढाउनै पर्ने रहेछ।
यस्तो है हाम्रो चाहिँ संस्कार संस्कृति उँभौली। ल साथीहरू, यतातिर दिदीबहिनीहरू दाजुभाइहरू खानु हुँदैछ यसरी। अब चाहिँ लगभग लगभग पालो मेन दाइ उहीँ हुनुहुन्छ, आयोजक हाम्रो दाइ युवराज दाइ लाइन बसिराख्नु भएको छ यतातिर मान्छेहरू चाहिँ गर्दै हुनुहुन्छ। ए गलेर हत्तु भइसक्नु भएको छ नाच है, साकेला नाचेकोले। अब मलेसियामा गर्मी त टन्नै छ साथीहरू होइन, घाम बाहिर लागिरहेको छ। ल है नलजाइकन खानुहोस् है। यतातिर फेरि लाइन लागिराख्नु भएको छ। अब चाहिँ सकिँदै सकिँदै लगभग लगभग आइसकेको छ साथीहरू होइन। यतातिर हाल्नु हुँदैछ दिदीहरूले यहाँनिर। यतातिर परैसम्म पनि खानुहुँदैछ। यतातिर परैसम्म ऊ परसम्म यतातिर। अब चाहिँ लगभग लगभग हेर्नु न साथीहरू, लाइन अझै पनि छ नि, टन्नै नै पर्छ त। सकिएपछि आउनु भनेर दाइ पनि हँसाउनुहुन्छ है। लजाउनु हुँदैन, लजायो भने त भोको हुन्छ है दाजु। ल है आजको उँभौली हाम्रो चाहिँ किराँतहरूको मान चाड चाहिँ साकेला नाचेर पनि आज चाहिँ समाप्त भइसकेको जस्तो छ साथीहरू होइन। अब कार्यक्रम अन्तिम चरणमा मात्रै होइन, सकिएको जस्तै भइसकेको छ साथीहरू। र यो चाहिँ अहिले चाहिँ यहाँ खाजाको व्यवस्था भइसकेको छ साथीहरू। सबैजनालाई, दर्शकहरूलाई पनि, सबैजना इष्टमित्र सबैजनाले चाहिँ व्यवस्था भइसकेको छ।
गुलियो नभए पनि चिनी रहेछ भनिदिनु है। सधैँभरि त यस्तो हुन्न। दाइ, म यहाँ छु। वर्षमा एकचोटि हो, सबै नमिठो भए नि।
सबैजनालाई ह्याप्पी साकेला होइन, उँभौली। अब मेरो पनि लाइन बस्ने अवस्था हुँदैन, एक्लै छु है, एक्लै हुने भएँ, त्यसले गर्दाखेरि मलाई सजिलो हुने भयो। क्यामेराम्यान भयो है म चाहिँ साथीहरू।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।
लाइन पछि छिटो।
नमिठो भए नि मिठो भएर खाइदिनु। वर्षमा एकचोटि हो हाम्रो भेट हुने भनेको, सधैँभरि हुँदैन।
दाजु।
है। यहाँ दाइ, यहाँ चेलीहरू हुनुहुन्छ, दिदीहरू, बहिनी, दिदी, टाढो टाढोबाट आउनु भएको छ उहाँहरू चाहिँ। 9 घन्टाको यात्राहरू चाहिँ गरिराख्नु भएको छ उहाँहरूले।